अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नमस्कार। भन्छिन आमाको नयाँ चरणको निरन्तरताका साथ 103औं भागमा स्वागत गर्छु म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमामा गएको साता हामीले परिवार नियोजनका साधनहरूको बारेमा रहेका गलत धारणा र भ्रमहरू चिर्ने प्रयास गरेका थियौं। कार्यक्रमको आजको खण्डमा हामी परिवार योजनाका साधन र यसको छनौटको सवालमा नाटक श्रृङ्खला
अब के गर्ने अनि कहिले बच्चा पाउने यस्तो पनि सल्लाह गर्नु पर्यो। अनि
हामी दुवैलाई थाहा छँदैछ नि त्यो त ढिला पाउने भनेको होइन त।
त्यही त, अब के साधन अपनाउने सबै कुराको सरसल्लाह त गर्नु पर्यो नि त।
त्यो त परिहाल्छ नि बुढा।
अनि लामो समयसम्म काम गर्ने परिवार नियोजनका अस्थायी साधनहरू आइयुसीडी र इम्प्लान्टको बारेमा विभिन्न प्रदेश एवं पालिकाका विवाहित महिला र पुरुषहरूको बुझाइ पनि सुन्नेछौं।
ढुक्क पनि भयो, अब 5 वर्षसम्मको लागि अर्को बच्चा बस्ला भन्ने चिन्ता पनि भएन।
त्यसैगरी लामो समयसम्म गर्भान्तर राख्न चाहने महिलाहरूका लागि प्रयोग हुने परिवार नियोजनका अस्थायी साधनहरू आइयुसीडी र इम्प्लान्ट कतिको प्रभावकारी र सुरक्षित छ, विज्ञ स्वास्थ्यकर्मीका कुरा पनि सुन्नेछौं।
इम्प्लान्ट आइसिडीका फाइदा चाहिँ खास गरिकन यो जन्मान्तरको लागि चाहिँ प्रयोग हुने फाइदा भनेको हो, जुन मान्छेलाई आवश्यक छ। यो महत्त्वपूर्ण कुरा, सबभन्दा ठुलो फाइदा नै जन्मान्तर हो।
साथमा नियमित साताको प्रश्न एवं अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आजको नाटक श्रृङ्खला परिवार योजनाका साधन र यसको छनौटको सवालमा केन्द्रित छ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भानु बोखिम।
भन्छिन आमाको आजको अङ्कमा त्रिवेणी गाउँको कथा लिएर आएका छौं। आजको कथामा शीतल पार्टीका सञ्जय र कुसुम आफू खुसी विवाह गरेर फुपूको घर भएको ठाउँ त्रिवेणीतिर गइरहेका छन्। जाने क्रममा उनीहरूले त्रिवेणीको द्रोणको परिवार साथै फुपू र फुपूको छोरा किरणलाई भेट्छन्। निदाउनु अघि सञ्जय र कुसुमले आफ्नो परिवार योजना बनाउँछन्। सुनौ यिनै कथाहरू आजको भन्छिन आमामा।
अनि फुपूहरूको परिवारमा को को हुनुहुन्छ नि?
अहिले त घरमा फुपू, फुपाजु, किरण अनि भाउजू हुनुहुन्छ, भर्खर सुत्केरी हुनुहुन्छ।
ए हो र। फुपाजुले के गर्नुहुन्छ?
केही गर्नुहुन्न त्यस्तो।
फुपूले छोराछोरीलाई चाहिँ पढाउनु भएछ है?
फुपूले के पढाउन सक्नुहुँदो र? फुपाजुको कारणले टङ्क दाईले पढ्न सक्नु भएन, पछि आफैले कमाएर टङ्क दाईले नै भाइ बहिनीलाई पढाउनु भयो।
ए
त्यति भएपछि त
यता लाइट देखाउन, कसरी पानीमा टेके,
खै खै खै
मुखमा होइन कि खुट्टामा देखाउन।
ए सरी सरी सरी,
जुत्ता पनि भिज्यो, कपडा पनि हिलै भयो।
पानी जमेर रहेछ नि त।
ल ल हिँड जाम।
ए साँच्ची, भोलि गरिमा र लोकेन्द्र पनि यही त्रिवेणीमा आउँदैछन् नि बसाइँ सरेर।
हो र?
अँ, अब गरिमा भाउजूले यही मोटरसाइकल वर्कसपमा काम गर्ने रे।
ए के को हल्ला हो सञ्जय? को हल्ला गर्ने?
म मरेपछि ठुल्ठुला गाछ खाउँला भन्ने छ तपाईँलाई?
ए द्रोण दाई होला नि, त्यो उनकै घर हो कि रे,
किन यसरी हल्ला गरेका त यति बेला? हेर त 8 बज्नु लागिसक्यो।
म एक दिन मर्छु मर्छु
रक्सी खाएका होला नि।
हेर बिचरा श्रीमतीलाई टेन्सन।
मर्छु म।
त्यही त नि, पहिले साह्रै राम्रा मान्छे हुन् के, तर के भो के भो बिग्रे।
यी नगर छोरी, यहाँ बसेपछि सर्प आएर मलाई टोक्छ के,
सुन्नु त बच्चा रोक्यो यति बेला। हेर त बच्चाको बिजोग बिचरा।
अनि म चाँडै मर्छु। अनि तेरी आमाले सोचेको
एकैछिन है, किन यति हल्ला गरे त?
भित्र आएर बस।
होइन, आज अति गरेछन् कि क्या हो द्रोण दाईले? एकैछिन है।
खै को आयो? जो आउँछ मजाले पचाउँछ क्या यो द्रोणेले।
द्रोण दाई,
को हो?
म हुँ, किन यति बेला हल्ला गरेर बस्नु भयो?
को म? मेरो आँखामा लाइट लगाएपछि मैले कसरी चिन्छु र? आफ्नो थुतुनोमा लगा न अनि बल्ल चिन्छु।
ए ल ल हेर्नुहोस्, अब चिन्नुभयो?
ओहो, यो मेरो हिरो, मेरो सञ्जय दत्त पो रहेछ त यो। आइज आइज, बस
होइन ठिकै छ दाइ, ठिकै छ,
बस।
ओहो सञ्जय बाबु, कताबाट आउनुभयो बाबु?
साँझ बख आएको पाहुना देउता बराबर, कताबाट आउँछ आउँछ, जताबाट आए नि बास दिनुपर्छ कि कसो र सञ्जय बाबु?
ठिक हो दाइ, ठिक हो। म शीतलबारीबाटै आएको हुँ भाउजू।
मलाई थाहा छ, थाहा छ, शीतलपाटी जितेन्द्र छोरो होस् के त, होइन?
अनि बाबु त्यहाँ उभिनु भएको को हुनुहुन्छ त?
ए बुहारी,
ए कहिले बिहे गर्नुभयो र?
बुहारी पनि लिएर आएको छस् मेरो भाइ?
बिहे नै गरेको त छैन भाउजू, भर्खर आजै लिएर आउँदैछु।
ए
ल गर्छ।
अनि दाइ, यति बेलामा के हो यस्तो? भाउजू सुत्केरी जस्तो मान्छे, खानपानमा ख्याल गर्नुपर्छ। यसरी रक्सी खाएर हल्ला गर्नु त भएन नि।
कठै बाबु, तपाईँ ख्याल गर्ने कुरा गर्नुहुन्छ, उल्टै मैले चाहिँ ख्याल राख्नुपर्छ।
के रे, मैले ख्याल गर्दिनँ रे? हेर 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 सञ्जय बाबु, यो के देखिस्? मासु हो मासु, सुत्केरीले खाली भनेर ल्याएको, ख्याल गर्दिन।
भित्र हिँड, यहाँ तमासा नदेखाऊ।
हस् सञ्जय भाइ, भोलि बिहान भेटेर चिया खाम है। अहिले तिमी पक्कै पनि उतै फुपूको घर जाने होला र। अब हामी त उनलाई उमा आमा भन्छौँ, उमा आमा।
हजुर द्रोण दाइ, ल ल हुन्छ, छुप्पुक्क सुत्नु होला, हल्ला नगर्नु होला है दाइ।
हस् बाबु हस्, मेरो धेरै पिर गर्नु पर्दैन।
काखमा बच्चा भएको बेलामा भाउजूलाई यसरी नसताउनुहोस् के दाइ।
के सताएको छु मैले? यस्तो खान मन लाग्यो, उस्तो खान मन लाग्यो भने जुटाइदिएकै छु। मासु दिनदिनै खुवाएको छु, भर्खर देखिहाल्यो तिमीले ल्याएको। जति रक्सी खाए पनि अहिलेसम्म मैले हात उठाएको छैन र। त्यसकारण मबाट भाइहरूले पनि केही सिका।
भनेपछि लीलावती दिदीकी छोरी हौ त तिमी?
हजुर।
अनि कसैलाई खबर छ कि छैन त तिमीहरू भागेर आएको?
छैन फुपू, कसलाई खबर गर्नु र? उनको घरमा खबर गर्ने कुरो भएन, आँगन पोलेर बिहे गर्ने योजनाहरू उहाँहरूको। अब हाम्रो बाको त अब तपाईँलाई थाहा छँदैछ।
तेरा बाको रिसको त के कुरा गर्नु र?
अनि फुपू, दाइ गएको कति भयो?
4 महिना भयो। त्यही नानी जन्मिनुभन्दा 22 दिन अगाडि त हो उडेको।
ए
किरण आयो क्या? कान्छा
हजुर।
आइस
अँ
यहाँ त।
अँ ल ल हुन्छ।
आज त्यहाँ बाख्रा पालनको के काम छ भनेर अलि ढिला गर्यो।
सहकारीमा हो क्यारे होइन फुपू?
त्रिवेणी सहकारी, बहुद्देशीय सहकारी हो के र? कान्छाले डेरीतिर हेर्थ्यो, अहिले फेरि बाख्रा पालन सुरु गर्न लागेछ।
हजुरआमा। ओहो दाइ, खोइ ढोक गरौँ।
ल ल ल ल, भाग्यमानी भएस्।
अनि उहाँलाई के भन्नुपर्छ?
खै त अब के भन्नुपर्छ?
उहाँलाई सोध, उहाँलाई।
ए भाउजू नमस्कार।
नमस्ते बाबु।
कसरी थाहा पाइस्?
अनि यतिको कुरा चपाउँदा पनि नबुझौँला त नि मैले।
खत्रै होस् यार, खत्रै होस्।
अनि बुबा खोइ त आमा?
बुवा त अघि नै सुतिसक्नुभयो।
खाना खानुभयो तपाईँहरूले?
खायौँ।
मैले चाहिँ तँलाई पर्खेको।
जाम न त हिँड्नुहोस्।
ल हिँड त।
ल
अब दाजु भाउजू सुत्न जान्छन्, यिनीहरूलाई पानी राख्दै कोठामा, अनि हामी चाहिँ खाउँला खाना। म खाना पस्किँदै गर्छु है।
दाइ भोलि बसौँला है।
ल ल ल ल।
निन्द्रा लाग्यो?
के कति बजेर?
खै मोबाइल कता राखेँ?
यता चाहिँ।
11:30 भइसकेछ।
ओहो र अब सुतौँ है।
तिमी सुत न,
अनि तिमी
म त तिमीलाई हेरेर रात कटाउने हो। एउटा कुरा सोधौँ,
के
मेरो हातको सिरानी कस्तो छ? सजिलो छ?
तिमीलाई अप्ठ्यारो भयो र?
छैन?
अनि
साँच्ची आज त हाम्रो पहिलो रात, आज कहाँ सुत्न पाइन्छ र?
के भने?
अब हामी आजदेखि एउटै बाटोमा हिँड्दैछौँ। धेरै कुराहरूको बारेमा सरसल्लाह गर्नु पर्दैन र?
जस्तै
जस्तो कि अब के गर्ने अनि कहिले बच्चा पाउने यस्तो पनि सल्लाह गर्नु पर्यो। अनि
हामी दुवैलाई थाहा छँदैछ नि, त्यो त ढिला पाउने भनेको होइन त?
त्यही त, अब के साधन अपनाउने सबै कुराको सरसल्लाह त गर्नु पर्यो नि त।
त्यो त परिहाल्छ नि बुढा। स्वास्थ्य संस्थामा जाम्ला अनि सबै साधनको बारेमा बुझौँला, त्यसपछि कसले के अपनाउने भनेर सल्लाह गरौँला नि, हुन्न?
ल।
भर्खरै हामीले त्रिवेणी गाउँको नाटक श्रृङ्खला सुन्यौं। नाटकमा सञ्जय र कुसुमले निदाउनु अघि परिवार योजना बनाउँछन्। हाम्रो गाउँ समाजमा परिवार योजनाको निर्णयमा महिलाको सहभागिता कम हुन्छ, तर महिलाको प्रजनन अधिकार संविधान र कानूनले नै सुनिश्चित गरेकोले परिवार योजनाको निर्णयमा महिलाको पनि पुरुषको जत्तिकै अधिकार हुन्छ। परिवार नियोजनको सबै साधनबारे स्वास्थ्य संस्थाबाट जानकारी पाउनु महिलाको अधिकार हो। साथै साधन प्रयोगमा दम्पतिले मिलेर सल्लाह लिनु राम्रो हुन्छ, तर साधन प्रयोगको बारेमा महिलाको रोजाइ नै अन्तिम निर्णय हुन्छ।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले परिवार योजनाका साधन र यसको छनौटको विषय केन्द्रित नाटक श्रृङ्खला सुन्यौं। नाटक श्रृङ्खलापछि अब भने आजको विषयवस्तुमा छलफल गर्नतिर लागौं। परिवार नियोजनका साधनले परिवारलाई व्यवस्थित बनाउन मद्दत गर्छ। कहिले सन्तान जन्माउने, कति सन्तान जन्माउने भन्ने जस्ता महत्वपूर्ण विषयमा विवाहित दम्पतिहरूले एक अर्काबीच सरसल्लाह गरिसकेपछि त्यसलाई व्यवहारमा लागू गर्ने महत्वपूर्ण साधन हो परिवार नियोजनको साधन। सामान्यत हाल अस्थायी र स्थायी गरी दुई किसिमका परिवार नियोजनका साधनहरू चलन चल्तीमा छन्। परिवार नियोजनका अस्थायी साधनमा पुरुषले प्रयोग गर्ने कन्डम छ भने महिलाले प्रयोग गर्ने पिल्स, डिपो, इम्प्लान्ट र आयुसीडी छन्। अनि स्थायी साधनमा पुरुषले गर्ने भ्यासेक्टोमी र महिलाले गर्ने मिनिल्याप पर्दछन्। यी विभिन्न परिवार नियोजनका साधनहरूमध्ये आज हामी मुख्य गरी लामो समय काम गर्ने परिवार नियोजनको अस्थायी साधनहरू इम्प्लान्ट र आयुसीडीका बारेमा छलफल गर्दैछौं। आशा छ गएको साता देशभरिका विभिन्न पालिका स्तरमा रहेका 150 भन्दा बढी महत्वपूर्ण स्वतन्त्र एफएम रेडियोहरूमा भएको यो छलफल तपाई हाम्रा लागि अवश्य पनि उपयोगी र महत्वपूर्ण हुनेछ। बच्चा जन्माउने आमाहरूले प्रजनन अधिकार सुरक्षित राखी आमा र बच्चाको स्वास्थ्य राम्रो हुने र दम्पति बीच कहिले र कतिवटा बच्चा जन्माउने भनी भविष्यका लागि तयार पारिएको बच्चाको संख्या निर्धारण गर्ने योजनालाई नै परिवार योजना अर्थात् परिवार नियोजन भनिन्छ। परिवार योजना वा परिवार नियोजनका निम्ति विभिन्न आधुनिक साधनहरू छन्। छोटो र लामो समयसम्म प्रयोग हुने परिवार योजनाका अस्थायी साधनहरू कुन कुन हुन् त बताउँदै हुनुहुन्छ प्रदेश 5 रोल्पा लिबाङ स्वास्थ्य चौकी प्रमुख सुमन आचार्य।
परिवार नियोजनका अस्थायी साधनहरू छोटो समय काम गर्ने र लामो समय काम गर्ने भनेर वर्गीकरण गरिएको छ। छोटो समय काम गर्ने परिवार नियोजनका साधनहरूमा कन्डम, पिल्स, डिपोहरू युज हुन्छ भने लामो समयसम्म काम गर्ने परिवार नियोजनका अस्थायी साधनहरूको चाहिँ इम्प्लान्ट र आइयुसिडी प्रयोग गर्न सकिन्छ। र लामो समयसम्म काम गर्नेमा इम्प्लान्ट 5 वर्षको लागि, त्यसपछि आइयुसिडी छ त्यो 12 वर्षसम्मको लागि काम गर्छ।
हो, पुरुषले प्रयोग गर्ने कन्डम अनि महिलाले प्रयोग गर्ने पिल्स र डिपो छोटो समयका लागि प्रयोग गरिने परिवार नियोजनका अस्थायी साधन हुन् भने इम्प्लान्ट र आयुसीडी चाहिँ महिलाले अलि लामो समय जन्मान्तर राख्न चाहेमा प्रयोग गर्न सकिने अस्थायी साधन हो। सुदूरपश्चिम प्रदेश बैतडी सुर्नया गाउँपालिका 1 हटैराज स्वास्थ्य चौकीका अनमी मन्जु भट्ट।
लामो समयसम्म काम गर्ने साधनहरू भनेका अब हाम्रो स्वास्थ्य संस्थामा पाइने इम्प्लान्ट र आइयुसिडीहरू हुन्, जुन महिलाले बच्चा पाइसकेका छन्, सन्तानको रहर पुगिसकेको छ, अर्थात् लामो समयसम्म गर्भान्तर राखेर पछि बच्चा जन्माउन चाहन्छन् भने त्यसा महिलाको लेखा यी साधन अति उपयुक्त हुनान्। यिनमा हाम्रो अब इम्प्लान्ट भनेको हातमा राखिन्छ, पाखुरामा, बायाँ पाखुरामा छालामुनि राखिने हुन्छ। यो हामीले अब महिनावारी भएको 7 दिनमा राख्न सकिन्छ, अर्थात् गर्भवती छैन भने उसलाई पूर्ण रूपमा विश्वास छ महिलालाई भनेपछि त्यो बेला पनि राख्न सकिन्छ। बच्चा पाइसकेपछि लामो समयसम्म गर्भान्तर राख्न चाहने महिलाहरूले पनि युज गर्न सक्दान् भनेपछि पछि आइयुसिडीले पाठेघरमा राखिने हुन्छ, 12 वर्षसम्मलाई काम गर्ने हुन्छ। यसमा चाहिँ बिना हर्मोनको हुन्छ, औषधि कुनै राखिएन हुनु सबैभन्दा राम्रो प्रभावकारी साधन भनेर चिनिन्छ। यो पाठेघरमा राखिने हुन्छ।
महिलाले स्वास्थ्यकर्मीको उचित सल्लाह अनुसार राख्न सकिने परिवार नियोजनका अस्थायी साधन इम्प्लान्टले 5 वर्ष र आइयुसीडीले 12 वर्षसम्म गर्भ रहन दिँदैन भने यी दुवै साधनको अर्को फाइदा भनेको प्रयोग गरेपछि पनि चाहेको समयमा स्वास्थ्यकर्मीको सहयोगमा निकाल्न सकिन्छ र पुनः गर्भधारण गर्न सकिन्छ। इम्प्लान्ट र आइयुसीडीको विशेषताको बारेमा थप प्रश्न पार्दै हुनुहुन्छ प्रदेश 5 बाँके बेतहनी स्वास्थ्य चौकीका इन्चार्ज हेमन्त शर्मा।
इम्प्लांट के हक में आप जैसे दुई ठो छोटा एकदम पतला छोटा राड होता है, उका आप स्वास्थ्य चौकी में जावा जी है तो जांच होके छोटा मोटा घाव करके तुरंत सुई के माध्यम से पाखुरा में रख दिन जाता है। तो 5 वर्ष तक काम करता है। ये वाला साधन जैसे कोई भी दीदी बहनी काकी में बच्चा है तो भी उनका रक्षा करता है, उससे दूध में कुछ असर नहीं होता। जैसे आप पाखुरा में रखा जी तो 5 वर्ष तक के काम करिए, लेकिन जैसे आपका 5 वर्ष के लिए रखा गया, बीच में फिर बच्चा जन्माने की इच्छा है 3 वर्ष के बाद में, तो आप उनका निकाल भी सका जाता है। निकलवाए के बाद में फिर आपके यहाँ जैसे प्रजनन शक्ति होता फिर वैसे प्रजनन शक्ति आई है, फिर बच्चा जन्मावे की क्षमता हो जाता है। आईसीडी के हक में भी यही है। आईसीडी का है एक बार अगर आप जैसे रखा जी है तो न बीच में न निकलवा जाए पाठे घर से तो 12 वर्ष तक ही लगातार काम करी। एक तो ये तांबा की तार होते देर के पाठे घर में रखा जाता है, टी आकार के होते, ये 12 वर्ष तक काम करते, पाठे घर के अंदर रखा जाता है, न कोई ऑपरेशन न कुछ होता है। ये के भी रखे वाला एक माध्यम सुई जैसे होते है प्लास्टिक के, वही के माध्यम से रख देते हैं, वो 12 वर्ष तक काम करे। लेकिन जैसे बीच में आपका फिर अगर बच्चा जन्माने की इच्छा है तो बीच में निकाल के फिर पुराने जैसे वही जाते हैं। लेकिन ये इम्प्लांट और उसके तुलना में एकदम सुरक्षित होता है, इनमें कोई भी हार्मोन और औषधि नहीं होता है। कि बच्चा न जन्मे इसके लिए वहाँ के वातावरण पाठे घर में बनाए रखा था और इसके लिए भी तालीम प्राप्त स्वास्थ्यकर्मी होते हैं। स्वास्थ्य चौकी में आप जावा जी अगर ये आईसीडी की सेवा होते तो आप वहाँ से रखा जा सकता है।
तपाई हामी कतिपयलाई आइयुसीडी र इम्प्लान्ट प्रयोगपछि अर्को बच्चाको इच्छा भएमा झिक्न मिल्छ भन्ने जानकारी नभएर पनि यसको प्रयोग गरेको पाइँदैन भने कतिपयमा यसको प्रयोगपछि शरीरमा असर पर्छ भन्ने भ्रम र गलत धारणाले गर्दा पनि यसको प्रयोग गर्न हिचकिचाएको पाइन्छ। तर यी दुवै साधनहरू प्रयोग गर्दा सामान्य असर देखिए पनि यसले मानव स्वास्थ्यमा कुनै पनि दीर्घकालीन वा गम्भीर असरहरू नपर्ने भएकोले डराउनु नपर्ने बताउनुहुन्छ सुदूरपश्चिम प्रदेश कञ्चनपुर महाकाली नगरपालिका चाँदनी स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट पल्लव राज जोशी।
यो लामो अवधिका जन्मान्तरको परिवार नियोजनका साधनहरू चाहिँ हामीले प्रयोग गर्दाखेरि चाहिँ इम्प्लान्ट र आइसिडीहरू चाहिँ र यसले चाहिँ असर गर्दैन। गाउँघरतिर यिनीहरूको असरको बारेमा चाहिँ धेरै नराम्रा कुराहरू पनि मैले सुनिरहेको छु। जसरी पाठीघरमा राखिने आइसिडी चाहिँ त्यहाँबाट शरीर चाहिँ अन्त्य मुटुसम्म जान्छ, फोक्सोसम्म जान्छ, यस्ता यस्ता कुराहरू पनि मैले सुनिरहेको छु। तर यो कहीँ पनि जाँदैन। इम्प्लान्ट लगाउँछु, इम्प्लान्ट लगाउँदाखेरि चाहिँ पाखुराको छाला मुनि राखिन्छ, छाला मुनि अब चिरेर लगाइने हो कि अपरेसनै गर्नुपर्ने हो कि, यस्ता यस्ता कुराहरू पनि सुनिने गरेको छ। तर चाहिँ हामीले डराउनु पर्दैन। यो चाहिँ छाला मुनि सानो प्वाल पारेर भित्र छिराइने हो। दक्ष स्वास्थ्य कर्मीले दुख्न पनि त्यति दुख्दैन। हामीले प्राय लगाउँदाखेरि सोधिराखेको छौँ, तपाईँलाई दुख्यो कि दुखिन भन्दाखेरि चाहिँ उनीहरूले दुखिन भन्ने कुराहरू पनि आइरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले स्वास्थ्य संस्थामा गएर मजाले सल्लाह लिन सक्नुहुन्छ।
हो, लामो समयसम्म गर्भान्तर राख्न चाहने महिलाहरूका लागि यी दुवै साधन आइयुसीडी र इम्प्लान्ट प्रभावकारी र सुरक्षित छ। यी साधनहरूको प्रयोग गर्दा अनिच्छित गर्भधारण रोक्छ, जसले गर्दा आमा र बच्चाको स्वास्थ्य पनि राम्रो हुन्छ। यी साधनहरू अलि लामो समय अर्थात् कम्तीमा 5 वर्षदेखि 12 वर्षसम्मको जन्मान्तर चाहने दम्पतिको लागि उपयुक्त हुने र अगाडि नै सन्तान चाहेमा पनि चाहेको बेलामा निकालेर पुनः गर्भधारण गर्न सकिने भएकाले फाइदाजनक भएको बताउनुहुन्छ गण्डकी प्रदेश बागलुङ काठेखोला गाउँपालिका स्वास्थ्य शाखाका सिनियर अहेब अधिकृत सोमराज पाण्डे।
इम्प्लान्ट आइसिडीका फाइदा र बेफाइदा भनेर यसका फाइदा चाहिँ खास गरिकन यो जन्मान्तरको लागि चाहिँ प्रयोग हुने फाइदा भनेको हो।
जुन मान्छेलाई आवश्यक छ यो महत्त्वपूर्ण कुरा, सबभन्दा ठुलो फाइदा नै जन्मान्तर हो। त्यसपछि परिवारलाई व्यवस्थित गर्नको लागि यसले सहयोग गर्ने भयो होइन। यसले आमाको स्वास्थ्य, बच्चाको स्वास्थ्यलाई चाहिँ राम्रो बनाउन सहयोग पुर्याउने भयो। त्यसै गरिकन महिलाको शरीरलाई स्वस्थ बनाउनको लागि चाहिँ सहयोग गर्ने भयो र यसले चाहिँ समग्रमा आमाको र बच्चाको चाहिँ स्वास्थ्यलाई चाहिँ सहयोग पुर्याउने भयो। र शरीर भित्र पनि जस्तो इम्प्लान्ट लगाउँदाखेरि पाठेघरलाई चाहिँ सहज बनाउने होइन, दुध राम्रोसँग चाहिँ आउने चाहिँ हुन्छ। यसले गर्दाखेरि आमा बच्चा दुइटैलाई फाइदा हुने भयो। यिनीहरूको त्यस्तो बेफाइदा केही पनि छैन।
लामो समयसम्म काम गर्ने परिवार नियोजनका अस्थायी साधनहरू आयुसीडी र इम्प्लान्टको बारेमा हाम्रो समुदायका विवाहित महिला र पुरुषहरूको बुझाइ के छ त? सुनौ प्रदेश 1 संखुवा सभा, बागमती प्रदेश रसुवा र सुदूरपश्चिम प्रदेश बाजुराका केही विवाहित महिला तथा पुरुषहरूको भनाई।
मेरो नाम दिपा सुवेदी, म चाहिँ गोसेकुण्डा गाउँपालिका वडा नम्बर 6 मा बस्छु। मैले चाहिँ परिवार नियोजनको त्यो 5 वर्षे इम्प्लान्ट युज गर्छु। मैले चाहिँ नानी पाउने बित्तिकै गरेको, नानी 5 वर्ष भयो, अब चाहिँ निकाल्ने बेला हुन लागेछ। नानी भयो, नानी भएपछि चाहिँ हामी दुईजना बिच अब तुरुन्त बच्चा नपाउने, 4-5 वर्षको ग्याप राख्ने भनेर त्यसपछि नानी पाउने बित्तिकै अनि म आफै राख्छु भनेर अनि 5 वर्षको लागि म आफैले राखेको। त्यति भएपछि ढुक्क पनि भयो, अब 5 वर्षसम्मको लागि अर्को बच्चा बस्ला भन्ने चिन्ता पनि भएन भनेर। फाइदा छ, आनन्द ढुक्क भएको छ हैन। अब स्वास्थ्य संस्थामा पनि त्यो हालिसकेपछि घरिघरि त गइराख्नै पर्दैन, अब निकाल्ने डेट दिनुभएको छ, त्यो टाइममा चाहिँ गएर निकाल्ने।
मेरो नाम विमल रणपैली, घर भोजपुर टक्सार। अहिले हाम्रो एउटा बच्चा भएको छ। अब हामीले चाहिँ अर्को सन्तान जन्मने सन्दर्भमा सरसल्लाह निश्चित पनि गरेका छौँ। त्यसमा इम्प्लान्ट र आइयुसीडीको विषयमा हामी छलफल गरेका छौँ। कुन प्रयोग गर्ने भन्नेमा हामी सरसल्लाह लिने क्रममै छौँ। विशेषतः अब यो सन्तान चाहिँ अब अलिक ग्यापमा पोषण उचित स्याहार सम्भार गर्नका लागि राख्नुपर्छ भन्ने नै हो। यसर्थ अब आमाको स्वास्थ्यमा अब महत्त्वपूर्ण नै सहयोग पुग्ने गर्छ। बच्चा सँगसँगै पालन पोषणमा र उसको चाहिँ स्वास्थ्यमा विभिन्न किसिमको चाहिँ सहयोग पुग्छ भन्ने हिसाबले नै हामीले सोचेका छौँ।
मेरो नाम जवाबिका हो। बढी बालिका नगरपालिका वडा नम्बर 9 नरप्लान्ट राखेको छ, 5 वर्ष भयो। श्रीमानको सल्लाह भएर भने अब बच्चा बच्ची पनि पुगेका भए।
हो, आयुसीडी र इम्प्लान्ट महिलाले प्रयोग गर्ने लामो समय काम गर्ने अस्थायी साधन हुन्। लामो समयसम्म जन्मान्तर चाहने तथा सन्तानको रहर पुगेका दम्पतिहरूले एक अर्काबीच सल्लाह गरी स्थायी साधन उपलब्ध नभएसम्म त्यसको विकल्पको रूपमा यी साधनहरू आयुसीडी र इम्प्लान्ट स्वास्थ्यकर्मीको सल्लाह, परामर्श एवं निगरानीमा जुनसुकै सरकारी स्वास्थ्य संस्थामा गएर निशुल्क प्रयोग गर्न सकिन्छ। यसरी दम्पतिले एक अर्काबीच सरसल्लाह गरी आफूलाई कुन साधन प्रयोग गर्दा उपयुक्त हुन्छ त्यस कुराको निर्णय लिएर स्वास्थ्यकर्मीको परामर्शमा उपयुक्त साधन प्रयोग गरेमा सुखी, स्वस्थ र व्यवस्थित परिवार बनाउन मद्दत मिल्छ। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले परिवार योजनाका साधन र यसको छनौटका सवालमा नाटक श्रृंखला साथै लामो समय काम गर्ने परिवार नियोजनको साधनका फाइदाका सवालमा छलफल गर्यौं। तपाईले हाम्रो निशुल्क आइभीआर नम्बर 1660 01 00 455 मा एनटीसी चलाउनेले र 9801572020 मा एनसेल चलाउनेले सम्पर्क गरेर पनि परिवार नियोजन र यसका साधनहरू सम्बन्धी थप कुरा बुझ्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम लहर भन्छिन आमाका यस चरणका सम्पूर्ण खण्डहरू www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा BHANCHHINAAMA अर्थात् भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00457 र एनसेलबाट 9801571000।
निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनुभएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया।
नमस्ते, म बबिता राई, खोटाङ, रूपाकोट मजागढी नगरपालिका वडा नम्बर 12। मैले चाहिँ यो भन्छिनामा कार्यक्रम नियमित सुन्ने गरेको छु। हाम्रोमा सितौली एफएम र हिमाल एफएमद्वारा हामी जहिले पनि म सुनिरहेकै हुनेछु र मेरो चाहिँ बच्चा अहिले 18 महिना लागेको छ। मैले मेरो बच्चालाई चाहिँ अहिलेसम्म 6 महिना पुरा पुगे पछाडि लिटो अनि अन्डाहरू खुवाउने गरेको छु र 9 महिना भइसके पछाडि चाहिँ मैले मेरो बच्चालाई खानाबाट लिटोबाट चाहिँ जाउलो खोले पकाएर खुवाउने गरेको छु र आजसम्म मेरो बच्चा चाहिँ स्वस्थ रहेको मैले अनुभव गरिरहेको छु र गर्भमा हुँदाखेरि पनि मैले मेरो बच्चाको लागि भनेर मैले नियमित आइरन चक्कीहरू अनि बाह्रे खाने गरेको थिएँ र पोसिलो खानाहरू पनि। जति पनि भन्छिनामा कार्यक्रम सुन्ने श्रोताहरूको लागि चाहिँ मेरो अनुभव चाहिँ म भनिराखेको छु। पोसिलो खानेकुरा चाहिँ मैले भन्छिनामा कार्यक्रमबाट नै धेरै कुरा जान्न पाएँ र सिक्न पाएँ। यो कार्यक्रम चाहिँ नियमित सञ्चालित भइरहोस्।
नमस्कार, म सल्यानदेखि देवराज रेउले सङ्कल्प बोलेको। रेडियो भन्छिन आमा कार्यक्रम अत्यन्तै समय सान्दर्भिक र चेतनामूलक छ। यसले विभिन्न पोषण, स्वास्थ्य, सन्तुलित भोजन, आहार विहार लगायत व्यक्ति, परिवार र समुदायको नै जीवनशैलीमा सकारात्मक प्रभाव पारेको देखिन्छ। आगामी दिनमा यो कार्यक्रम निरन्तर सञ्चालन भइरहोस्। धन्यवाद।
उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
बुढाले विदेशबाट कल गरे जस्तो छ। फेसबुकले साह्रै सजिलो भएको छ। हेलो
हेलो, ल आज फर्किने टिकट काटेँ है।
ए, छुट्टी मिलिसक्यो?
मिल्यो, अर्को हप्ता आइपुग्छु। बरु अब तिमी चाहिँ स्वास्थ्य संस्थामा गएर परिवार नियोजनको कुन साधन प्रयोग गर्ने भनेर बुझ्नु।
छ्या, घरै आउन नपाई के को परिवार नियोजनको साधनको कुरा गरेको होला?
श्रीमान बाहिरबाट फर्केकै रातमा अनिश्चित गर्भ बसेर दुःख पाउने दम्पति धेरै छन्। त्यसैले म नआइपुग्दै परिवार नियोजनका साधनबारे स्वास्थ्य संस्थाबाट जानकारी लिनु र प्रयोग गर्न पनि सुरु गर्नु।
तपाईँले यस्तो कुरा कहाँबाट थाहा पाउनुभयो?
भन्छिनामाको फेसबुक पेजबाट नि। त्यहाँबाट म रेडियो कार्यक्रम भन्छिनामा नियमित सुन्छु। यो पेज मार्फत सुझाव तथा प्रतिक्रिया दिन र आफ्नो मनमा भएका जिज्ञासा राख्न पनि पाइन्छ। बरु तिमी पनि लाइक गर है।
ए हो, ल ल गरिहाल्छु नि।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला पनि भइ नै हाल्यो। आजको यस 103औं भागमा हामीले परिवार योजनाका साधन र यसको छनौटका सवालमा नाटक श्रृंखलाका साथै लामो समय काम गर्ने परिवार नियोजनको साधनका फाइदाका सवालमा छलफल गर्यौं। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, प्रदेश 5 केन्द्रित क्षेत्रका लागि अवधिमा अम्मा कहथे र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह। परिवार योजनाको साधन छनौटकै सवालमा भएका उपयोगी छलफलका महत्वपूर्ण अंश अनि नाटक श्रृंखला सहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 104औं भाग लिएर अर्को साता हामी यसै समयमा आउने नै छौं। त्योभन्दा अगाडि रेडियो नेपालमै अहिले 10 बजेको समाचारपछि कोरोना भाइरस रोग कोभिड-19 विरुद्ध सचेतनामूलक हाम्रो प्रस्तुति हेलो भन्छिन आमा सुन्न नछुटाउनुहोला। अहिलेको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, माया, सतीश, सुशीला, भानु, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि विदा भए। आफ्नो र आफ्नो परिवारका सदस्यको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।